आज चाहिँ हामी कुन खेती सम्बन्धी गर्ने थाहा छ? आज चाहिँ हामी तिल र बदाम खेती सम्बन्धी चाहिँ छलफल गर्नेछौँ है त। सो हेलो नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ हजुरहरूकै प्रवीण पण्डित। हिजो चाहिँ अब हामीले सूर्यमुखी खेतीको छलफल गरेका थियौँ हल्का फुल्का। अब आज चाहिँ हामी सिसम तिल खेतीको गर्नेछौँ, त्यसपछि बदाम खेतीको पनि आजै गर्नेछौँ, किनकि यो दुईटा आज सिद्ध्याए यो भिडियोमा सकेपछि चाहिँ अर्को भिडियोमा चाहिँ हामी दलहन बालीको गर्नेछौँ। त्यसपछि आज चाहिँ अब अर्को एउटा भिडियो नि बनाउँ जस्तो लागिरहेछ किचन गार्डन सम्बन्धी। हेरौँ टाइम कतिको हुन्छ, त्यही भएर ढिला नगरिकन लागिहालौँ है त। अब तिललाई चाहिँ इङ्ग्लिसबाट सिसामम भन्छ, SESAMUM। यसको वैज्ञानिक नाम सिसामम इन्डिकम, SESA, सिसाममको SESAMUM, सिसामम, scientific name Sesamum indicum, SESAMUM, Sesamum INDICUM indicum। अनि त्यसपछि यसको फ्यामिली चाहिँ पिडालिएसी, मुख्य सिजन वर्षायाममा लगाइन्छ यो। अनि जीवनचक्र भन्दाखेरि एक वर्षमा कम्प्लिट हुन्छ यो, एक वर्ष भन्नाले एक सिजन भनौँ न, जस्तो कि 3-4 महिना 5-6 महिना त्यस्तै भनौँ। अनि उत्पत्ति चाहिँ अफ्रिकी महादेशमा भएको पाइन्छ भने परागसेचन चाहिँ सेल्फ पोलिनेसन सोसेसन हुन्छ यसमा चाहिँ। अब यसलाई अब हावापानी चाहिँ क्लाइमेटको कुरा गरौँ यसको। तिलको खेती गर्मी, वर्षा तथा वसन्त मौसममा गरिन्छ। अनि तुषारो नपर्ने क्षेत्रमा यसको खेती राम्रो हुन्छ। कैलाली जिल्लामा यसको खेती सफलतापूर्वक गर्न सकिन्छ। अनि उपयुक्त तापक्रम चाहिँ 25 देखि 30 डिग्री सेन्टिग्रेड हुन्छ भनेदेखि न्यानो हावापानी भएको तराईदेखि 1250 मिटरसम्मको उचाइमा उष्ण तथा समशीतोष्ण प्रदेशमा यसको खेती गर्न सकिन्छ। अनि छ त्यसपछि तिलबालीले खडेरी सहन सक्छ, तर लामो खडेरी वा लगातार पानी नपर्ने र पानी जम्ने अवस्थामा यसको खेतीका लागि उपयुक्त मानिँदैन। अनि औसत वर्षा 500 देखि 700 मिली उपयुक्त हुन्छ। माटो भन्नाले चाहिँ अब यो सबै प्रकारको माटोमा गर्न सकिन्छ, जहाँ चाहिँ अब पानीको निकास राम्रो भएको ठाउँमा चाहिँ यसको खेती गर्न सकिन्छ। त्यसपछि पिएच मान चाहिँ 5.5 देखि 8 सम्म दोमट तथा बलौटे दोमट उपयुक्त हुन्छ। अनि यो बाली अम्लीयपन भएको माटोमा राम्रोसँग फस्ट्याउन सक्दैन। अनि थोरै क्षारीय र माटोमा यसको थोरै क्षारीय सरी थोरै अम्लीय भएको माटोमा चाहिँ यसको खेती राम्रो हुन्छ। अनि त्यसपछि तिलको अब जातहरू भन्नाले नवलपुर खैरो तिल, नवलपुर झुसे तिल यिनीहरू भयो। अनि त्यसपछि पाक्ने दिन खैरो तिल चाहिँ 85 दिनमा पाक्छ भने झुसे तिल चाहिँ 130 दिनमा पाक्ने गर्छ। अनि रोप्ने दूरी चाहिँ 30 देखि 45 सेन्टिमिटर लाइनको, अनि त्यसपछि बोटको चाहिँ 10 देखि 15 सेन्टिमिटर हुनुपर्छ। अनि यो चाहिँ छरुवा विधिद्वारा पनि लगाइन्छ र लाइनमा पनि लगाइन्छ। अनि अब जग्गाको तयारी चाहिँ अब त्यही पहिलाको अरूको क्रपको जस्तै गरी गर्ने हो। तिलको बिउ सानो भएकाले राम्ररी उम्रनका लागि खेतलाई 2-3 पटक जोती डल्ला फुट्ने गरी पाटा लगाउनु पर्दछ। माटो सम्याउनु पर्छ। अन्नबालीको अवशेषहरू, जडा ठुटाहरू, झारपातहरू केलाई हटाई जमिन सफा पार्नु पर्दछ। जग्गा तयार गर्ने बेलामा राम्ररी पाकेको गोबर मल वा प्राङ्गारिक मल नै माटोमा राम्ररी मिलाउनु पर्दछ। अब लगाउने समय भन्नाले बेसी टारतिर जेठ असारमा भनेदेखि तराई जिल्लाहरूमा चाहिँ वसन्त ऋतु माघ फागुनमा लगाइन्छ यो चाहिँ। अनि बिउ दर त्यही नै हो। बिउ दर चाहिँ 3 देखि 4 केजी वा 5 देखि 7 केजी हुन्छ। यो चाहिँ अब लगाउने तरिकामा भर पर्छ। त्यसपछि छ अर्को हाम्रो मलखाद 10 मेट्रिक टन कम्पोस्ट मल, अनि त्यसपछि नाइट्रोजन, फस्फरस, पोटास चाहिँ 40:30:20 भयो। अनि अब मल अब हाल्ने भन्नाले चाहिँ कम्पोस्ट मल चाहिँ जग्गा तयार गर्दा हालिदिने। अनि त्यसपछि नाइट्रोजन पुरै डोज चाहिँ फस्फोरस र पोटासको चाहिँ पुरै डोज, अनि त्यसपछि नाइट्रोजनको हाफ डोज चाहिँ जब बिउ छरिन्छ त्यति बेला हालिदिने। अनि बाँकी भएको नाइट्रोजनलाई चाहिँ दुईवटा डोज बनाएर जुन हाफ डोज बाँकी हुन्छ नि त त्यसलाई नि फेरि दुई भागमा विभाजन गरेर चाहिँ एकचोटि चाहिँ 20 देखि 40 दिनमा अनि अर्कोचोटि चाहिँ 65 देखि 70 दिनमा चाहिँ हाल्न सक्छौँ आवश्यकता अनुसार। अब त्यो सिँचाइ दिइन्छ नि, गोडमेल या सिँचाइ गरिन्छ त्यति बेला मिलाएर दिनुपर्ने हुन्छ। अनि त्यसपछि सिँचाइ भन्नाले त्यही हो 20 देखि 40 दिनमा, अनि पहिलो दोस्रो 50 दिनमा, तेस्रो 65 देखि 70 दिनमा, अनि त्यही अनुसार हामीले बाँकी भएको नाइट्रोजन पनि हाल्न सक्छौँ। अनि त्यसपछि बाक्लो बोट बेड्याउने छाँट्ने, अब जुन बाक्लो भएको हुन्छ नि त छर्दाखेरि त्यो चाहिँ अब हेरेर उखालेर फाल्नुपर्ने हुन्छ 10 देखि 15 दिनमा नै छरेको। अनि अब झारपात नियन्त्रण त्यही हो, 20 दिनमा जुन इरिगेसन गरिन्छ नि त्योभन्दा त्यसपछि वा त्योभन्दा अगाडि नै हटाउनु पर्ने हुन्छ झारपातलाई। अनि त्यसपछि बाली काट्ने, चुट्ने तथा भण्डारण। नवलपुर खैरो तिल एक करिब 100 दिनमा पाक्दछ। तिलमा बोट फेदबाट माथि 2/3 पात डाँठ कोसा पहेँलो भएपछि पाकेको सम्झाउनुपर्छ। तिल दिउँसो काट्नु हुँदैन, दिउँसो काट्यो भने चाहिँ अब तिल झर्ने सम्भावना हुन्छ। अनि त्यसपछि यसरी खाली हातमा ल्याएमा तिल राम्ररी सुकाई सकेपछि मुठालाई लट्ठीले चुटी बिउ झार्नु पर्दछ। चुटेपछि बिउ निखार्नुपर्छ र 2-3 घाम सुकाएर ओभानो ठाउँमा भण्डारण गर्नुपर्छ यसलाई चाहिँ। अनि अब उत्पादन चाहिँ 900 देखि 1100 केजीसम्म हुन्छ यसको चाहिँ। अनि अब अर्को छ बदाम खेती, ग्राउन्डनट पिनट भन्छन्। अब यसको नि एक भिडियोमै सक्दियौँ होला, यसको नि अब त्यस्तो धेरै चाहिँ छैन छन चाहिँ होइन। यो पनि गरिदिउँ होला। अनि त्यसपछि अर्को भिडियोमा हामीले दलहन बालीको सुरु गर्न सक्छौँ। बदाम खेती, ग्राउन्डनट पिनट, यसको साइन्टिफिक नेम चाहिँ आराकस हाइपोगेई, ARACHIS Arachis hypogaea, HYPOGAEA hypogaea। अनि फ्यामिली फ्याबिएसी। परिचय, अब यसको ब्राजिलमा उत्पत्ति भएको मानिन्छ। अनि यो नेपालको तराईदेखि मध्य पहाडसम्म खेती हुने तेलहन तथा नगदे बाली हो। एक वर्षीय खोसी बाली अन्तर्गत पर्दछ भनेदेखि यसमा परसेसन पनि सुसेसन हुने बाली हो, तर यसमा परसेसन पनि हुन सक्छ। अनि यो फरक किसिमको बाली हो। यसको फुल जमिनमाथि फुल्ने र 1 देखि 5 वटा कोसा माटोमुनि फल्ने गर्दछ। बोट 50 देखि 60 सेन्टिमिटर अग्लो, जरा चाहिँ मुसलाकार र पातयुक्त हुन्छ। फुल पात र डाँठको कापबाट निस्किन्छ जुन पूर्ण हुन्छ। फुल पहेँलो हुन्छ त जुन स्वसेचन हुने किसिमले विकास भएको हुन्छ। यसको जरा साधारणतया 60 देखि 120 सेमीसम्म गहिरिन्छ, त्यो नै हो। अनि त्यसपछि हावापानी भन्नाले अब 1100 मिटरसम्मको उचाइमा चाहिँ यसको खेती गर्न सकिन्छ। त्यसपछि 20 देखि 35 डिग्री सेन्टिग्रेड चाहिँ यसलाई अब उपयुक्त मानिन्छ तापक्रम। अनि त्यसपछि 500 देखि 1000 मिमीसम्म चाहिँ वर्षा आवश्यकता हुने पर्छ यसलाई। माटो भन्नाले अब यसलाई चाहिँ विभिन्न माटोमा लगाउन सकिन्छ, तर रातो फुस्रो माटो भएको बारीमा यसको उत्पादन राम्रो हुन्छ। पिएच मान चाहिँ 6 देखि 6.5 चाहिँ राम्रो हुन्छ। अनि अब जातहरू विचार, जनक, ज्योति, जयन्ती, राजर्षि त्यो भयो। त्यसपछि अब बिउ रोप्ने दूरी 30 सेन्टिमिटर लाइनको र 50 सेन्टिमिटर चाहिँ बिउको दूरी हुनुपर्दछ, त्यो भयो। अनि जमिनको तयारी अब त्यही हो, अरूको जस्तै गरी गर्ने हो यसलाई पनि।
माटोको किसिम हेरेर 2-3 पटक खनजोत गरेर माटोलाई बुरबुराउनु पार्ने। अनि त्यसपछि अब वर्षाको पानी बिल्कुलै नजम्ने गरी निकासको व्यवस्थापन गर्ने। अनि अब राम्ररी पाकेको गोठे मल, कम्पोस्ट मलहरू चाहिँ यसमा मिसाएर एक महिना अगाडि नै माटोमा मिसाएर राखिदिनु पर्दछ। अनि त्यसपछि अब जुन त्यसमा भएको डल्लाहरू फुटाएर त्यसमा अब जुन अब पहिला रोपेका बालीहरूको बाँकी भएका ती स्टबल्सहरू चाहिँ हटाइदिनु पर्ने हुन्छ। अनि अब ढुङ्गाहरू निकालेर फालिदिने गर्नुपर्छ। अनि त्यसपछि बदाम वर्षमा लगाउने समय, बदाम वर्षमा 2 पटक वर्षा र वसन्त ऋतुमा खेती गर्न सकिन्छ। अब यो चाहिँ ज्येष्ठको दोस्रो हप्तादेखि असारको दोस्रो हप्तासम्म लगाउन सकिन्छ। यो चाहिँ हेरेर गर्न सकिन्छ हावापानी अनुसार। अनि मलखाद भन्नाले 40देखि 50 केजी नाइट्रोजन, यसलाई चाहिँ 6 मेट्रिक टन प्राङ्गारिक मल अनि 40:60:20 nitrogen phosphorus potash KG per hectare चाहिन्छ। अनि त्यही हो, अब मल चाहिँ त्यही हो, सुरुमा अब लगाउने बेलामा हालिदिने फुल डोज अखण्ड फस्फोरस पोटास चाहिँ पुरै डोज हालिदिने, अनि नाइट्रोजनलाई हाफ डोज बनाएर हालिदिने, अनि बाँकी भएको चाहिँ त्यो हेरेर आवश्यकता अनुसार हालिदिन सक्छौँ हामीले। अब सिँचाइ चाहिँ अब हेरेर, जस्तै फुल फुल्ने बेलामा, दाना कोसा लाग्ने बेलामा, अब रोपे 20-25 दिनपछि अब चिसो कस्तो छ त्यो हेरेर। अनि झारपात पनि अब त्यही हो, 15देखि 20 दिनमा पहिलो पटक, 35देखि 40 दिनमा दोस्रो पटक आवश्यकता अनुसार गर्न सक्दछौँ। अनि बाली तयार चाहिँ बदाम रोपेको 25 दिनपछि फुल फुल्ने तथा माटोमा सुइरो पस्ने क्रम चलिरहन्छ। त्यसैले सम्पूर्ण कोसाहरू एकैपटक परिपक्व हुन सक्दैन। त्यसकारण पाके नपाकेको जाँच्न 2-3 वटा बोट उखेली कोसाको अवस्था हेर्नुपर्दछ। यदि 70देखि 80% कोसा कडा र फुटिला छन् भने खोस्टाको भित्री भागमा कालो ध्वाँसो रङ आएको छ तथा दानाको बाहिरी पातलो पत्र आफ्नो जातीय गुण अनुसारको रङ गुलाबी खैरो कागज भइसकेको छ भने बोट मर्न थालेपछि बदाम खनिहाल्नु पर्दछ। ज्यादै ढिला गरी बदाम खनेमा बदाम जमिनमै उम्रन सक्ने सम्भावना हुन्छ। बोट र कोसाको सम्पर्क टुटेर खन्ने ज्यामी खर्च बढी लाग्न सक्छ यसलाई चाहिँ। अनि त्यसपछि उत्पादन चाहिँ प्रति हेक्टर सरदर 1 मेट्रिक टनदेखि 2 मेट्रिक टनसम्म हुन्छ यसको चाहिँ। अब आज चाहिँ हामीले बदाम खेतीको र अर्को के को तिल खेतीको चाहिँ छलफल गऱ्यौँ यस भिडियोमा। त्यही हो, अब अर्को भिडियो चाहिँ अब हामी दलहन बालीको बनाउने छौँ। आज चाहिँ अब म भ्याएँ भने करेसा बारी किचन गार्डनको बनाउने सोचमा चाहिँ छु, तर हेरौँ के हुन्छ। आज घाँटी नै हल्का उ भइरहेछ, आज नबनाउँ होला, दुई यहाँ के अड्के जस्तो फिल भइरहेछ क्या, त्यही भएर त्यही हो। अब एउटा करेसा बारीको बनाउनु पर्ने छ इम्पोर्टेन्ट, त्यो चाहिँ बनाइहाल्नु पर्ने छ। अनि त्यसपछि कौसी खेती, त्यसको पनि अब अहिले त कौसी खेती प्रचलनमा आएको छ नि त, त्यसको पनि बनाउने सोचमा छु। अब हेरौँ के के हुन्छ। अनि त्यसपछि त्यही हो, अब रोग किराहरूको यताउति सबको अब बनाउँदै जाने नै छु। अनि अब हजुरहरूले त्यही हो कमेन्ट गरिदिनु भयो भने चाहिँ त्यो अब त्यो टपिकमा अगाडि नै बनाउने छु, सजिलो हुन्छ नि त मलाई पनि। अब टपिक दिएपछि यो टपिकमा चाहिँ बनाउँछ है भनेर अब स्टडी गरेर बनाउन सक्छु। यो त अब त्यही हो, च्यानल अब हल्का सुरु, अब भर्खरै सुरु हो नि त, अनि त्यही भएर अहिले चाहिँ त्यही हो सरसर पढ्ने यताउति मात्रै गरिरहेको छु कि डिपली भनिरहेको छैन। त्यही अब हजुरहरूले कमेन्ट गर्नुभयो भने यसको चाहिँ अब हामीलाई, मलाई चाहिँ यसको चाहिँ अब पुरै नलेज चाहिएको छ, यसको सम्बन्धी चाहिँ सबै जानकारी चाहिएको छ भनेर कमेन्ट गर्नुभयो भने चाहिँ त्यसको चाहिँ अब मजाले नै पहिला सेल्फ स्टडी गरेर बनाउने छु। अब सल्लाह सुझाव दिनु होला कमेन्टमा ट्याक्क लाएर, भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि त्यसपछि च्यानललाई यसो सब्सक्राइब पनि गरिदिनु होला, बेल आइकन यसो ड्याङ्ग दबाइदिइराख्नु होला है त। भिडियो लास्टसम्म हेरिदिनु भएको धन्यवाद। Keep watching,